सम्पूर्णमा नमस्कार। मेरो नाम जानकी तिमिल्सिना भण्डारी, घर चाहिँ कमलबजार नगरपालिका 6 स्याउले, कालिका मावि वीरपतको किशोर किशोरी मैत्री सूचना कक्षको शिक्षक।
कुन विद्यालय भन्नुभयो?
मन परेका बुकहरू पढ्न लाउँछौँ। विशेष गरेर दुईवटा कार्यक्रम मात्रै हामीले यो तालिम पश्चात गरेका छौँ। वृहत यौनिकता शिक्षा सम्बन्धी जानकारी दिएका छौँ। त्यसपछि किशोरावस्थामा हुने शारीरिक परिवर्तन सम्बन्धी त्यो बहिनीलाई नै कक्षा सञ्चालन गर्न लाएर मैले चाहिँ मोनिटरिङ गरिदिएको थिएँ, गाइड गरिदिएको थिएँ, अनि त्यो कक्षा सञ्चालन गरेको थियौँ। त्यसपछि हाम्रो लगतै बिदा भयो। बिदा भएको कारणले गर्दा हामीले धेरै कार्यक्रमहरू गर्न पाएनौँ। अब त्यो एक्सन प्लान पनि बनाएको छौँ, त्यसमा रहेर नै काम गर्छौँ हामीहरू। हस्, धन्यवाद।
के कुरा भनेर विद्यार्थीलाई गएको थिएँ। अनि त्यहाँ 11 जनाको त्यो समिति बनाएको छु मैले। अनि अरू सल्लाहकार समिति बनाउन बाँकी छ। हाम्रो स्कुलमा त्यो रुमको पनि अलि समस्या भएको कारणले अब त्यो सेनिटाइजर त्यो प्याड राखेको ठाउँमा अब त्यो बनाउँ कि भन्ने अब सरसँग अस्ति अलि कुरा गरेको थिएँ। त्यो समिति बनाउनु, त्यो सल्लाहकार समिति बनाउनु पनि बाँकी छ। यहाँभन्दा अगाडि त्यो सुरुवात भएन, अब भर्खरै सुरुवात भइसक्यो। यहाँभन्दा अहिले अब दसैँ तिहारको त्यो बिदाको कारणले पनि विद्यार्थी खासै उपस्थित भएनन्। हिजो अस्तिदेखि अब भर्खर भर्खर सुरुवात उपस्थिति हुँदैछन्। अब यहाँबाट गएर अब त्यो सल्लाह गरेर त्यो सुचारू गरौँला।
त्यो अभिभावक त्यो किशोरी सबैलाई बोलाएको दिनमा म घरायसी कामले गर्दा जान पाइनँ। अर्को दिनमा कार्यक्रम राखेका थियौँ किशोर किशोरीलाई सबैलाई। त्यो दिन 47 कि 48 जना किशोर किशोरी जम्मा भएको थिए। त्यो दिनमा मैले वृहत्त र यौनिकता सम्बन्धी केही तालिममा सिकेका कुराहरू सिकाएर उ भएको थिएँ। त्यसपछि बिदा भइहाल्यो सर। त्योपछि म अब पछि गरौँला।
अब हाम्रो पनि सर बिदा भइहाल्यो। एक दिन चाहिँ कार्यक्रम गरेको बिदा भएको कारणले अब आजकल विद्यार्थी अहिलेसम्म राम्रोसँग आएकै छैनन्। अब विद्यार्थी आइसकेपछि चाहिँ कार्यक्रम गरौँला भनेर।
हाम्रो पनि सर विद्यालय बन्द भएको थियो, त्यही पनि एक दिन चाहिँ चलाएको कार्यक्रम। त्यसमा चाहिँ मैले वृहत यौनिकता शिक्षा सम्बन्धी र बालविवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विद्यार्थीहरूलाई चाहिँ रोल प्ले गराएको थिएँ। त्यति नै हो, अरू गराएको छैन सर, अब बिस्तारै।
हाम्रो विद्यालयमा केही पनि भएको छैन सर। विद्यालय बन्द भएको कारणले गर्दा अब भोलिदेखि गएर।
हाम्रो विद्यालयमा पनि सर बिदा भएको कारणले गर्दा बिचमा एक दिन बोलाएका थियौँ हामीले विद्यार्थीहरूलाई। त्यहाँ 40-45 जना जति विद्यार्थी उपस्थित भएका थिए। हामीले तालिममा सिकेको यौनिकता, वृहत यौनिकता शिक्षाको बारेमा मैले केही जानकारी गरेको थिएँ। त्यसभन्दा पछि बिदा भइसक्यो, विद्यार्थी खासै आएका छैन।
हिजो हजुरलाई मैले फोन गरेको थिएँ, म यहाँ हजुरलाई मैले फोन नगरेको।
अब यहाँभन्दा पछाडि अबदेखि सुरु।
हामीले 5 दिन तालिम गरेर आइसकेपछि लगत्तै सर त्यो जेनले गर्दा पुरै विद्यालयहरू पनि त्यतिखेर बन्द भए। त्यसपछि 3 गते हो कि 4 गतेतिर एक दिन त्यो सहयोगी बहिनी मेन्टरले सहित अनि हामीले 2-3 घन्टा कार्यक्रम चलायौँ। अनि त्यसपछि त्यति बेला चाहिँ वृहत यौनिकता शिक्षा र हिंसा सम्बन्धी मैले चाहिँ तिनीहरूलाई यस्तो सम्झाइ बुझाइ गरेको। त्यसपछि बिदा भइहाल्यो। अनि त्यसपछि केही पनि गरेन सर। अब बिस्तारै हुन्छ, पहिलोचोटि हो, लागु भर्खर भएको छ। हामी तालिम गरेर आयौँ, अब बिस्तारै हुँदै जान्छ।
मेरो नाम हर्कबहादुर भण्डारी हो, श्री शिशु बोधनी मावि शिक्षक। मैले वृहत यौनिकता शिक्षा सम्बन्धी सिएससी ट्रेनिङ 5 दिने ट्रेनिङ लिएर आइसके पश्चात विद्यालयमा मैले दुईटा कार्यक्रम सञ्चालन गरेँ। गरिसके वृहत यौनिकता सम्बन्धी 8वटा कम्पोनेन्ट बारेमा छलफल पनि गरेँ। गरिसके त्यति मात्र काम भएको छ, अरू कुनै पनि काम भएको छैन। स्कुलमा सामान्य जानकारी मात्र भएको छ वृहत यौनिकता शिक्षा सम्बन्धी। धन्यवाद।
महाकाली मावि शिक्षक। वृहत यौनिकता शिक्षा तालिम पश्चात फर्केर आइसकेपछि स्कुल करिब बन्द भइसकेको थियो। त्यसको बावजुद कार्यक्रम केही गर्न सकिएको छैन। अब अहिले विद्यार्थीहरू स्कुल आउने हाजिरी हुने क्रम पनि छ, पूर्ण रूपले आयो उपस्थित भइसकेको अवस्था छैन। अब वृहत यौनिकता शिक्षा तालिमपछि शिक्षक स्टाफहरूसँग र अभिभावकसँग के अरे उपस्थित विद्यार्थीहरूसँग केही अन्तर्क्रिया छलफल गरेको छु, गर्नुपर्ने वर्क प्लानहरू तयार गरेको छु। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नु बाँकी छ, अब गर्न सुरु गर्छु।
म खडकराज बजगाई। मैले त्यहाँबाट आइसकेपछि मैले के कार्यक्रम गरेँ भनेपछि त्यहाँ आएँ, विद्यार्थीहरूसँग बसेँ र सरहरू राखेँ। सरहरू र विद्यार्थीसँग अलग छुट्टा छुट्टै किसिमको भयो। स्टाफहरू राखिसकेपछि पहिला सरहरूसँग छलफल र परिचयात्मक कार्यक्रम जस्तो भयो र त्यहाँ के तालिम सम्बन्धी थियो, यसले के हो, वृहत यौनिकता शिक्षा भनेको कस्तो चिज हो, यसले के के असर गर्छ र यो समाजमा हामीले गर्नुपर्ने दायित्व के हो, हाम्रो भूमिका के हो, शिक्षकहरूले कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराको बारेमा सबै सरहरूमा बसेर हामीले समाजमा यस्ता यस्ता कुरा गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने छलफल र अन्तर्क्रिया जस्तो कार्यक्रम गरेँ। त्यसपछि विद्यार्थीहरूमा अब मेरो एफआइसी छ, त्यहाँ 11 जना कमिटी सदस्य राखेका छु। 11 जना समितिमा एउटा संयोजक रहेको छ, एउटा सहसंयोजक छ। अनि संयोजकको नेतृत्वमा 11 जनाको समिति बनाएर तिनीहरूलाई अब त्यो वृहत यौनिकता शिक्षा सम्बन्धीमा कसरी परिवर्तन गर्न सक्छ र यसलाई अझ प्रभावकारी बनाउनका लागि उनीहरूले के भूमिका निर्वाह गर्छन् भन्ने कुरामा तिनीहरूलाई छलफल गरेर तिनीहरूको निष्कर्षमा पुग्यौँ। अब हामीलाई अलि समस्या के भएको छ भने हामीसँग डिजिटल प्रविधिहरू प्रयोग गर्न सकिँदैन, अरू अरू हामी सामग्री सम्पूर्ण छ, डिजिटल सामग्री नभएको कारणले गर्दा अलि थोरै कठिनाइहरू आउन पुग्यो। र त्यसपछि त्यो तिनीहरू सिआसीका 11 जना सदस्यहरूलाई राखेर हामीले 31 जना अर्को एउटा चाहिँ समिति निर्माण गऱ्यौँ। 31 जनामा ती 31 जनाले यो प्रत्येक क्लासबाट 2 या 3 जनाको दरले क्लासको अलिकति प्रभावशाली अलि ट्यालेन्ट खाले विद्यार्थीहरूलाई राखेर तिनीहरूले के काम गर्ने र आफ्नो क्लासका विद्यार्थीहरूलाई कसरी उ गर्ने भन्ने तिनीहरूलाई राख्यौँ। अनि त्यो कार्यक्रम गरिसकेपछि एउटा सेसन चलायौँ हामीले वृहत यौनिकता सम्बन्धी, जसमा चाहिँ 25 केटा 25 केटीहरू थिए। ती केटाकेटीलाई राखेर यो बाल विवाह न्यूनीकरण सम्बन्धीको एउटा चेतनामूलक कार्यक्रमहरू गराएर यो नाटक विधि नै प्रयोग गरेर तिनीहरूलाई अब त्यहाँबाट पुरस्कृत गऱ्यौँ। अब पुरस्कारको सामानको रूपमा हामीले के गर्यौँ भने पुस्तकहरू भए अनि 3टा ग्रुप बनायो। जुन ग्रुपले प्रथम आउँछ त्यसलाई चाहिँ किताबहरू दिने र तिनीहरूले चाहिँ अब चक्लेटहरू दिने र कसले कसरी बढी प्रस्तुत गर्न सकिन्छ भनेर त्यो कार्यक्रम गऱ्यौँ। अब हाम्रो यो कक्षा कोठा व्यवस्थापनका लागि हामीले गर्नुपर्ने थिएन। अब त्यहाँभन्दा पछिको तिनीहरूले एक दिन कार्यक्रम चलाए। कार्यक्रम चाहिँ विद्यालयको यो एफआइसीसँग उसको संयोजक चाहिँ मेघराज बजगाई भन्ने भाइ छ, किशोर छ, ऊ किशोरले चाहिँ त्यो कार्यक्रम चलाएर उ गरेको छ। अब हामीले प्रत्येक दिनमा एकचोटि विद्यालयको समयमा 1 बजेको वा फुर्सदको समयमा कोही शिक्षक भएन, अन्य अवस्थामा विद्यार्थीहरू बाहिर गए भने 6 क्लासदेखि 10 क्लाससम्मको जुनसुकै किशोर किशोरी भए पनि त्यो क्लासमा लिएर हामीले एफआइसीमा राख्ने ती विद्यार्थीहरूलाई। एफआइसीमा त्यो एकजना सरहरू र सर खाली छ भने सर, नभयो भने त्यो प्रत्येक क्लासबाट हामीले 11 सदस्य बनाएका छौँ। त्यो क्लासको त्यो सदस्यले तिनीहरूलाई त्यो कार्यक्रममा एफआइसीसँग सम्बन्धित हामीसँग 2500 3000 जति बुकहरू छ। अब त्यो बुक 8वटा कम्पोनेन्टहरू सम्बन्ध भएको छ। ती 8वटा कम्पोनेन्टका बुकहरू मध्येमा तिनीहरूले कुन कुरा पढ्ने अनि कुन कुरा पढ्यो भने के हुन्छ र त्यस किताब पढ्दाखेरि तिनीहरूले नबुझ्न सकेको कुराहरू र कन्फ्युज भएको कुराहरू बहसमा ल्याएर त्यसको अन्तर्क्रिया गर्ने काम गरेका छौँ। हामीले त्योसम्म गरेको छौँ मैले मेरो विद्यालयमा। अब अरू साथीहरूले के के गरेका छन् आफ्नो आफ्नो सेयर गर्नुहुन्छ है। ल धन्यवाद।